हिजो बेलुका आएर यहाँ बस्यो। हिल्टन भन्ने होटल छ,
यहाँको एड्रेस त थाहा छैन के हो।
यस्तोमा आएर बस्यो यो कोठामा। अब प्रतिमा र अभिजित माथि अर्को तेस्रो फ्लोरको कोठामा छन्। अब यो भर्जिनिया बिच हिँडेको, पानी परेर अब बिचैबाट फर्किन्छौँ होला। हुन त बिचमा गएको बिचैबाट फर्क्यौँ भन्दा पनि कुरा त मिल्यो। अनि अब आज यसो वरिपरि घुम्छ। यो चाहिँ अमेरिकाको त्यो सबभन्दा पुरानो सिटी रहेछ, सहर, जहाँ चाहिँ बेलायतीहरू पहिलोपल्ट आएर उनीहरूले यहाँबाट चाहिँ अमेरिकामा विस्तार गर्न थालेका रहेछन् आफ्नो शक्ति। त्यसैले यहाँका पुराना घरहरू, पुराना अभिलेखहरू आज हेर्ने कार्यक्रम छ हाम्रो। अनि बिहान चाहिँ एक दुई तिन घन्टा त्यो सहर घुमेर त्यसपछि भर्जिनिया बिच जाने भन्ने सल्लाह थियो, तर पानी मजैले परिरहेछ, अब उता चाहिँ गइँदैन होला, यही सहर घुमेर बेलुकातिर घर फर्किन्छ जस्तो लक्षण बुझ्दैछु मनमा म। अब 6:30 बजेदेखि नास्ता दिन्छन् अरे 10 बजेसम्म। अब तल जाने, अब मजाले खाने, के के दिँदा रहेछन्, त्यसपछि डुल्न निक्लिने हो। डुल्दै डुल्दै जाने। अब जीवनको कुनै एक दिन कुनै एउटा होटलको कुनै एउटा कोठामा बिताइयो। यो होटलमा, यही ठाउँमा, यही कोठामा, यही खाटमा जीवनमा फेरि फर्केर आइन्छ भन्ने लाग्दैन। आइयो भने पनि यही कोठा पाइन्छ भन्ने पनि के अरे त्यस्तो निश्चित हुँदैन। त्यसैले यो खाटलाई, यो कोठालाई जीवनको पहिलोपल्ट र अन्तिमपल्ट भेट भएकोमा यो कोठालाई पनि धन्यवाद छ। हामीलाई रातभरि सुरक्षित ढङ्गले न्यानो निन्द्रा दिएको छ। यो कोठा तिमी यस्तै गरी सबैलाई आनन्दित सुखी बनाइराख। बाई बाई, नमस्कार। विलियम्सबर्गमा घुम्न आएको हामी। यहाँबाट भर्जिनिया बिच जाने। हिजो बेलुका आएर यहाँ हामी बस्यौँ। बिहान अहिले आएर हामी यहाँ खाजासाजा खाँदैछौँ। अनि प्रतिमा पनि खाजा खाँदैछ। यहाँ यस्तै छ प्रतिमा। अहिले यहाँ प्रतिमा यहाँ खाजा खाँदैछ। अब के के खाइसकिस् भन् त? के के खाइसकिस्?
वाफल, अन्डा, ओरेन्ज जुस, एप्पल,
अनि अनि
अनि त्यति।
अरू केही खाने थप? त्यतिले पुग्छ र? कति बजेसम्म पुग्छ?
तपाईँले के के खानुभयो भन्नु?
कति बजेसम्म पुग्छ तँलाई त्यति?
2 घन्टा 3 घन्टा पुग्छ होला।
थाम्छ 3 घन्टा? मैले त ओट खाएँ हगि, अनि त्यसपछि अन्डा, अन्डाको बिगौती जस्तो बनाएको हुँदो रहेछ क्या, पहेँलो पहेँलो निकालेर।
कसको ओट खानु? स्क्राम्बल भन्छ त्यसलाई।
हो, अब हामी त बिगौती भनौँ न, अन्डाको बिगौती खाइयो है। अनि त्यसपछि के खाइयो? अनि ब्रेड खाइयो, कफी खाइयो। यसले मलाई कति घन्टा पुग्छ? तँलाई जति नि पुग्छ?
नपुग्छ।
3 घन्टा पुग्छ त? पुग्दैन होला, 2 घन्टा जति पुग्छ होला।
पुग्छ।
जस त्यति खायो।
बुवा, तपाईँ यो लुगा लाएर कहाँ जान आँट्नुभयो?
लुगा लाएर बाहिरबाट घुमिन्छ नि नाङ्गे हिँड्नु।
बाहिर भनेको कहाँ?
ऊ गाडी आइसक्यो अरे, भर्जिनिया बिच जाने अरे।
भन्नु त कहाँ जाने अहिले? अब अनि बिचमा यस्तो लुगा लाएर जान्छन्?
अब उहाँ गएर लुगा खोल्नुपर्छ नि, बाटोदेखि नाङ्गे जाने, बाटोदेखि नाङ्गे कोही जान्छ?
ए, भित्र लाउनु भएको छ? भित्र लाउनु भएको छ?
भित्र लुगा नलाई बाहिर मात्रै लाइन्छ।
के थाहा त, तपाईँको भर छैन है।
जेम्स टाउनको यो museum.
Good morning.
Morning.
All right, come on over, Ms. Escobar's group. You can go right up to the glass window. Try not to put your nose on it or touch the glass, but you can go up close so you can see. A model of what life was like for the Virginia Powhatan that lived in the area in the 1600s. This area, before it was called Virginia, was called Tsenacommacah. That was the Powhatan Algonquin word for the area. And Tsenacommacah pretty much means the place where all the people called Virginia.
James टाउनको museum.
And if you look with your eyes, you can quickly see, how are the Powhatan making their living? Where are they getting their stuff? What are they using for food? What are they using for clothing and to build their homes?
यो अमेरिकामा पहिलोपल्ट बेलायतीहरू आएर प्रवेश गरेपछिको पहिलो सहर हो यो।
Yeah, that's right. Things like cars and woods and rivers.
त त्यो सहरमा उनीहरू आएर के के गरे, कसो गरे, त्योभन्दा पहिले यहाँका मान्छेहरू कस्ता थिए भन्ने कुरा हो।
And so you can already when the English come and find they can grow tobacco for an enormous amount of money, they start to use the land for tobacco.
हामी यो हेर्दै जान्छौँ, टिप्दै पनि जान्छौँ। यस्तो छ यहाँको दृश्य। यो घर जस्तै क्या, हेर्ने यहाँ घरभित्र त्यति बेलाका गरगहना, त्यति बेलाका पूजाआजा गर्ने सामानहरू होइन, त्यति बेलाका यी हेर्नुहोस् चम्चीहरू के के हुने इत्यादि। आज अमेरिका जति विकास भएको छ भन्छौँ, 17औँ शताब्दीतिर अमेरिकाको अवस्था यस्तो थियो। अमेरिकन मान्छेहरू बस्ने घरहरू हुने। भर्जिनियाको मा एउटा म्युजियममा हामी छौँ। अनि जेम्स टाउन भन्ने ठाउँको म्युजियममा यो घर हो। यो माथि छानो यस्तो छ। उनीहरू यस्तो ओछ्यानमा सुत्थे, यस्तो ओछ्यानमा सुत्थे, यस्तोमा यो थियो। यस्तैबाट उनीहरूले दुःख गरेर सङ्घर्ष गरेर आजको अमेरिका बनेको छ भनेपछि हामीले आज हाम्रो देशको अवस्था हेरेर निराश हुनुपर्ने केही देखिँदैन, केही छैन। यो म्युजियमभित्र, जेम्स टाउनको म्युजियमभित्रका यी घरहरू, उ त्यो घर त्यस्तो छ, यी यस्ता घरहरू छन्, यी यो त्यस्तै घर हो, यहाँ लेखेको छ यस्तो। अनि यो घरभित्र अहिले मैले भर्खर यही घरभित्रको भिडियो खिचेको थिएँ। पहिलाको अमेरिकी घरहरू यसरी रुखका बोक्राले छाएका र रुखका बोक्रैले चाहिँ बारेका घरहरू थिए। यस्ता घरमा उनीहरू बस्थे। यस्तो रहेछ क्या त्यति बेलाको अमेरिकन घरहरूको उहरू। यस्ता घरमा बसेर पनि अमेरिकीहरूले चाहिँ यति प्रगति गरे र आज संसारलाई शासन गरेर बसेका छन्। भनेपछि हाम्रो गरिबी पनि हामीले निराश हुने खालको होइन, हामी भविष्यमा बन्न सक्छौँ। समुद्रमाथि पुल, कत्रो चाहिँ पुल छ त यो। हामी चाहिँ भर्जिनिया बिचतिर जान लागेको, यो समुद्रमाथि पुल सुरु भयो। कतिको स्पिडमा छ हाम्रो गाडी अहिले? 50को स्पिडमा हामी एउटा समुद्रमाथिको पुलमा छ। अब कति मिनट लाग्दो रहेछ है पुल क्रस हुन, हेरौँ है त। के बनाइ पनि आएर छन् यहाँ, मिलाइ पनि आएको छन् क्या हो। गाडीहरू सबै रोकिएका छन् त्यो त्यहीँ सुरुङभित्र छिरो होइन अब यो। जमिन अब समुद्र मुनिबाट गयो अब चाहिँ यो सुरुङ। अब यहाँ ल 53 सेकेन्डबाट सुरु भएको छ। कति मिनट लाग्दो रहेछ है यहाँ बाहिर निक्लिन। समुद्र मुनि जाँदैछौँ हामी। ल सरर हेर्नु है त, 53 सेकेन्डबाट सुरु भएको थियो यो सुरुङ। जाँदा जाँदा अब हेर्नु त माथि पानी छ त्यत्रो, के गरी बनाएर न मोराहरूले। लु हेर्नु आमा, पहिलोपल्ट न्युयोर्क जाँदाखेरि म यस्तो सुरुङभित्र गाडी कुदेको बेलामा परेको थिएँ। पहिला त कुरै बुझिनँ के रहेछ रहेछ, कहाँ छिरो भनेको, भरे त समुद्र मुनिबाट गाडी कुदेर आउँदो रहेछ। एकछिन है त, यो अब 1 मिनट त भयो यो सुरुङ मुनि हामी कुदेको। 50को स्पिडमा 1 मिनट कुदिसक्यौँ है हामी। 1 मिनटबाट पनि धेरै भइसक्यो।
2 मिनट लाग्यो चाहिँ नि।
अझै बाँकी छ समुद्र त।
होइन, यो सुरुङ मात्रै गनेको, सुरुङ गनेको।
ए।
ल निक्ल्यो सुरुङ भनेपछि 53 सेकेन्डबाट सुरु भएको 2 मिनट 40 सेकेन्डमा निक्ल्यो बाहिर। हेर्नुहोस्, अब सुरुङबाट त बाहिर आयौँ, फेरि समुद्र त बाँकी नै छ। के बनाइरहेछन् यिनीहरूले त यहाँ पुरै भत्के पुलको रिपेयरिङ गरिरहेको छन् क्यारे। सारा चाहिँ जहाजहरू सबै के अर्को पुल बनाए त होइन नि, के हो?
होला।
ए अर्को पुल बन्दैछ जस्तो तलतिरपट्टि। यो पुरानो भएर यो अर्को पुल सुरु भएको छ, अझ अग्लो। ए लु हेर्नु त, भनेपछि यो पुल अब यसको आयु सकिएछ, नयाँ पुल बन्ने क्रम छ, बन्दै रहेछ। लु हेरौँ है, कति धेरै बनिसकेछ नि त, आधीभन्दा धेरै उताबाट बनाउँदै ल्याएछन् के। लु हेर्नु त, कत्रो चाहिँ पुल होला त यो। लु हेरौँ है, बनाएर ल्याइरहेछ उहाँदेखि बनाएर नयाँ, धेरै अग्लो रहेछ योभन्दा। कति सालमा बनेको चाहिँ यो चाहिँ पुल? हजुर,
अर्को फेरि यो त
धेरै लामो। लु हेर्नु,
There's a speed trap ahead.
Speed आयो अरे।
स्पिड धेरै भयो अरे रिसाई। अब चाहिँ निक्ल्यो है पुलबाट बाहिर भनेपछि 4 मिनट, 4 मिनट, यो 50को स्पिडमा 4 मिनट लाग्यो हामीलाई यो पुल क्रस भएको होइन त अब त।
हजुर।
मामाले छ त्यहाँ।
50को स्पिडमा 4 मिनटसम्म भनेपछि
सबै अँध्यारो छ हेर्नु त, पानी परे जस्तो
पानी पर्दैछ अगाडि।
पुरै त्यो त।
मौसम त यस्तै हो अमेरिकाको, कहिले घाम लाग्छ कहिले पानी पर्छ। अब हामी त्यो समुद्र हेरेर मात्रै फर्किन्छौँ होला जस्तो छ, तिनको खबर खबर बुझेर। आकाश चाहिँ यस्तो धुम्यो।
यहाँ समुद्रको बिचमा एउटा टापु बनाउनु लागेको जस्तो छ।
त्यो पनि के बनाइरहेछन् क्या उनीहरूले। विकास निर्माणको काममा चाहिँ यो अमेरिकनहरू थाक्दा रहन्छन्। अब कति बनाएका कति बनाएका। अघि फलफुल नबोक्नु भन्दा बोक्नु भएन, ठिक्क पर। अनि फलफुल बोक्नु भन्दा नबोकेपछि भोक त लाग्छ।
शक्ति छैन, शक्ति क्षीण भयो एकदमै।
किन पौडी नखेल्दा पनि शक्ति छैन?
एकदम शक्ति क्षीण भयो।
पौडी खेल्नेको हेर्नु त, यहाँ पौडी खेल्नेको शक्ति कति छ?
म त पानीसँग डराएको।
आमामा लु हेर्नुहोस्, पानीसँग त
हेर्नु, 2 महिनाको बच्चा ल्याएको कोही
कुकुरले टोकेको मान्छे मात्रै पानीसँग डराउने हो के
पर 2 महिनाको बच्चा ल्याएको।
हो? अनि त्यसलाई त डर लाग्दैन, तपाईँ 60 वर्षकी मान्छेलाई कसरी डर लाग्छ?
होइन, त्यो नानी डर 1 महिना मात्रै पुग्यो होला सायद।
अनि 2 महिनाको बच्चालाई डर लाग्दैन, तपाईँ 60 वर्षको मान्छेलाई कसरी डर लाग्छ?
कहीँ 60 वर्ष,
कति वर्ष त? कति वर्ष त?
60
30 वर्षमा, 30 वर्षको मान्छे पनि डराउँछन्?
35 वर्ष हो।
35 मात्रै हो र 30 जस्तो लाग्छ हेर्दा त, अरूले पनि 30 भन्लान्।
यता वरिपरि सबै।
लु हेर्नु वरिपरि। यस्तो छ यो। अब गर्मी समयमा चाहिँ यसरी आउने हो, जाडोमा त यो को आउन सक्छ र? यहाँ आएर पनि कसले नुहाउँछ? हिउँ पर्ने ठाउँ हो जाडोमा त, तर गर्मीमा चाहिँ यहाँ कति मान्छे छन् हेर्नु त। आमामामा ल मान्छे मान्छे छन् सारा पुरा यहाँ छन्। यता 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 होटलहरू छन्, यी जम्मै होटलमा मान्छे टनाटन छन्, टनाटन छन् यी मान्छे। अघि कति दिन पनि बस्छन् आउँछन् अघिल्लै दिनदेखि, अब यतै बस्छन्, राति जान्छन्, यी माथिसम्म छन्। यस्तो छ यी कुद्दैछ त्यो मान्छे हेर्नु त त्यहाँ।
ए यो भुराहरूलाई डर
त्यो केटाकेटीलाई त डरै लाग्दैन नि, उहीँ पुग्छन्।
लाग्दैन नि यो।
हेर्नु छालमा गयो, अर्को छालमा गयो, नाग्दियो उसले छाल, त्यसलाई पनि नागिदिन्छ उसले। ल्यायो लडाइदियो।
आएन। डराउँदैछ बच्चा।
हेर्नु परबाट कत्रो कत्रो आइरहेछ। यता पनि छ नि, रमाइलो गरिरहेछन्। हेर्नु सबै धेरै भित्रभित्रसम्म यति मान्छेहरू छन् यता। पानी पाउँदै थियो नि बाटोमा, तर यहाँ आउँदाखेरि पानी त अब रोक्यो। तर अब
लाइभ गर्ने।
यस्तो छाल आइरहेछ यहाँ कि हेर्नु मान्छेहरू पर परसम्म त जान सक्दैनन्, तर यस्तो डरलाग्दो छाल छ। घुँडा रमाइरहेछन्, उफ्रिरहेछन्। आज धेरै छाल छ, त्यही भएर अब यहाँ भित्र पसेर नुहाउन ओर्न त मान्छे त्यति गर्न सकेका छैनन्।
ए ठुलो ठुलो छाल।
भयङ्कर ठुलो छाल आइरहेछ। यो भर्जिनिया बिचमा छौँ हामी। आज जुलाई 12, 2024 मा हामी आइपुगेका छौँ। 10 वर्ष पहिला पनि हामी यहाँ आयौँ। सँगले डराउँदैन, छालहरू आयो भने पनि चलिरहेको हुन्छन्। ऊ शान्त थियो समुद्र, तर आज चाहिँ यो रिसाएको छ समुद्र।
छाल
पुरै ठुल्ठुला ठुला ठुला छालहरू आएका छन्। अनि हामी पनि आइपुग्यौँ, तर हामीले अब खासै गरेनौँ। यहाँ मन्जुजी पनि रमाइरहनु भएको छ, आफै खिचिरहनु भएको छ।
यत्रो छालमा डर लागिरहेछ। अबै अबै आइपुग्छ यहीँ।
ल हेर्नु कत्रो आयो। आउँदैन आउँदैन आउँदैन, किन आउँथ्यो? उसको ठाउँसम्म आइपुग्छ। त्यही त हेर्ने हो नि, समुद्रको छाल त हेर्ने हो हामीले। त्यसरी ल हेर्नु कति राम्रो। हजारौँ मान्छे छन् यहाँ, हजारौँ मान्छे छन्, हजारौँ मान्छे छन्। सब घाम ताप्दैछन्, होटल छन् त्यता, चराहरू उडिरहेछन् यसरी तल तलसम्म छ। के लाग्दैछ त, कस्तो लाग्दैछ त?
मलाई त डर लाग्छ पानीसँग है। पहिला हामीलाई गुटमुटाएर भुमरीमा पारेर डर अझै हराइसकेको छैन। त्यही भएर म चाहिँ पानीमा नपस्ने भएर नै हो यो लुगा नखोलिकन, लुगा चेन्ज नगरी आएको।
आज पस्नुहुन्न? मैले त अनि यस्तो भएर आएको छु त, म त यस्तो भएर आएको छु त,
एकछिन है त, यस्तो भएर आउनु भएको छ होइन।
म त यस्तो पो भएको छु त।
जानु हेर्नु त,
यस्तो भएर ह्याट लाएर कालो चस्मा चाहिँ सेतै भयो, कालो हटाइदिएँ अनि यस्तो लाएर।
कालो चस्मा त यहाँ छ, कालो यहाँ छ।
तर अब यहाँ पस्ने आँट त छैन, पस्ने कुरै आएन। अब यही फोटो खिच्दै जाने हो।
यस्तो मैला पानीमा कहाँ पस्ने हेर्नु त, कति मैला धमिलो पानी छ नि त।
होइन, वर्षाको पानी धमिलो पनि छ।
धमिलो पानी छ यस्तोमा, अनि यति ठुलो ठुलो छालहरू आउँछ, यो हुँदैन।
ल
मेरो
आज मे 12, 2024 को दिन हामी भर्जिनिया बिचमा आइपुगेका छौँ। यहाँ मन्जुजी के छ त? अब यो रमाइलो हेर्ने हो कि पानीमा पनि पस्ने हो कि के छ?
यत्रो छालले बसेको छ हो।
तर कोही पनि आज पानीमा पस्ने आँट गरेका छैनन्। ठुलो छाल आइराखेको छ, छेउछेउमा छन् होला कोही, हामी जान्छौँ अहिले त्यहाँ हेर्न। तर एकदम ठुलो छाल छ आज, त्यति रहर लाग्दो छैन। हामी आजभन्दा 10 वर्ष अगाडि पनि एकपल्ट यहाँ आएर रमाइलो गरेर गएका थियौँ, आज फेरि आइरहेछौँ। यति बेला हामी यहाँ भर्जिनिया बिचमा आइपुगेका छौँ। अनि यहाँ मन्जुजी हुनुहुन्छ यहाँ, उहाँ पनि रमाउँदै हुनुहुन्छ।
म चाहिँ पौडी खेल्न भनेर आएको, यता मात्रै आएको।
नखेल्ने पौडी किन किन डराउनु भयो?
गएको थियो भने
अनि अब हामी यहाँ आइपुगेको भर्खर भएको छ, धेरै बेर त बसिँदैन। आज यहाँ एकदम ठुलो ठुलो छाल आइरहेको रहेछ, मान्छेहरू धेरै जान सकेका छैनन् परसम्म।
ए आयो आयो
हामी 2015तिर एकपल्ट आएका थियौँ, म पनि पसेको थिएँ। त्यति बेला छालले लडाएर मलाई कृष्ण भण्डारी भाइले नतानेको भए मेरो त्यति बेलै चोला उठ्थ्यो होला।
चोला उठ्यो।
त कहाँ भयो अब यहाँ मलाई आँटै हुँदैन। मन्जुजीले पनि त्यति आँट गर्नु भएको छैन, उहाँलाई पनि त्यस्तै भयो त्यति बेला।
कहिले पानीसँग कहिले डराउने।
ज्वाइँ र प्रतिमाहरू पनि अब पछाडि हुनुहुन्छ, आउँदै हुनुहुन्छ। उहाँहरू चाहिँ पस्नुहुन्छ कि हुन्न, हामी चाहिँ पस्ने आँट छैन हाम्रो। एकदमै उत्पातै छ क्या आज वास्तवमा।
यहाँ छिरेर
कहाँ छिरेको छैन होला, निक्लिहाल्छ नि, कहाँ भित्र डुब्छ, निक्लिसक्यो होला नि। निक्लिसक्यो होला नि। यस्तो खालको रमाइलो भइरहेछ। यो समुद्रको किनारको एउटा रमाइलो यो पनि हो। यसरी मान्छेहरू तर हामी जस्ता अलिक अल्छी अल्छी डराउनेलाई चाहिँ यो काम लाग्दैन रहेछ, हेर्न मात्रै हो। रमाउनेहरूका लागि चाहिँ यो विशेष रमाइलो छ नि। ऊ यसरी छालले पर पुर्याए पनि यतै ठेलेर किनारमा ल्याइदिइहाल्दो रहेछ। उही पानी चाहिँ खान्छन् कि भन्ने डर हो। यहाँ एउटा बच्चा ऊ त्यहाँ डुबेको निक्ल्यो। यसरी हेर्नु है उहाँ कसरी जान्छन् छालमा, त्यहाँ हेर्नु अब। ऊ ए तैँले त गजबै भयो नि। ऊ परैदेखिको छाललाई हेर्छु है म। आयो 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 आयो, बौलाएर आउँदैछ है यो, हेर्नु है यो पहाड जस्तो भएर आयो यो। अब आयो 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 आयो, यो त हामीसम्मै आइपुग्छ जस्तो क्या। ले हेर्नु, यो आयो बटारिएर, ऊ बटारिएर। गजब रहेछ छाल, माथिसम्म जति आँखाले देखिन्छ अघि। तर यो छाल यहीँ नजिकबाट उठेको छालो, धेरै परबाट उठेको छालो हो नि त। त्यो त समुद्री आँधी नै भइहाल्यो, त्यसले त अब उत्पातै मचाउँछ। तर यो यहीँ हो, चराहरू पनि रमाइरहेछन्। जस अब हामी रमाइलो गर्छौँ एकछिन।
यो केटो चाहिँ कति उफ्रेको बाबै, हेर्नु त।
आँटी छ नि, हेर्नु है त्यो छालमा
त्यत्रो छालमा उता उता दुई ओइ गयो।
उहाँ नि कस्तो उफ्रियो त्यो त बा।
अब्बो आबो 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 आबो
आम्बो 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 आम्बो, हेर्नु है कसरी त्यो बच्चा अब त्यो हेर्नु है त्यो लड्छ ऊ।
आबो
आम्बो लु लु
आम्बो, कहाँ बस्छ बस्छ मरो।
हेर्नु बटारिएको छालमा
ओइ आयो आयो आयो,
आम्बो।
ल त्यो छिरो। My God, यो बच्चा त हेर्न यो भुइँ हिँडे जस्तो लाग्छ।
लु अझै पर गइसक्यो त्यो त।
खै त यिनीहरू कहाँ गयो त, कता गयो?